तपाईले विभिन्न समाचारहरूमा कुख्यात सिरियल किलर चार्ल्स शोभराजको नाम सुन्नुभएकै होला। संसारमा थोरै अपराधी मात्र यस्ता छन् जोमाथि कैयौं फिल्म बनेको छ, सिरियल बनेको छ र डकुमेन्ट्रीहरू बनेका छन्, कैयौं किताब लेखिएका छन्। 20 भन्दा धेरै हत्याको चार्ज लागेका शोभराज अहिले नेपालको केन्द्रीय कारागार सुन्धारामा जन्मकैदको सजाय काटिरहेका छन्। शोभराज को हुन्, उनी कसरी सिरियल किलर बने र 11 देशको मोस्ट वान्टेड सूचीमा रहेका बिकिनी किलरका उपनामले समेत चिनिने यी फ्रेन्च नागरिक शोभराज कसरी नेपाल प्रहरीको फन्दामा परे, यो भिडियोमा आज हामी डिटेलमा चर्चा गर्नेवाला छौँ। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरूसम्म पनि पुगोस् र च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस्, किनकि यस्तै रोचक रोचक भिडियोहरू तपाईँ यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। हेलो नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। भिडियोलाई हामी अगाडि बढाउँ शोभराजको नेपाल कनेक्सनको चर्चा गर्दै। यसको लागि हामीलाई जानुपर्ने हुन्छ आजभन्दा 46 वर्ष अगाडि। 2032 सालमा भक्तपुरमा एकजना अमेरिकन युवती, एकजना टुरिस्टको लास फेला पर्यो जसको नाम थियो कोनी जो ब्रोन्ची। यो तस्बिरमा तपाईँ जसलाई देख्दै हुनुहुन्छ, यिनको लास फेला परेपछि प्रहरीले अनुसन्धान अगाडि बढायो र यो घटनामा उनका बोयफ्रेन्ड जो क्यानेडियन नागरिक थिए लरेन्ट अर्मन्ड क्यारियरी भन्ने, यो तस्बिरमा देखिरहनु भएको व्यक्ति, यिनको हात भएको आशंका गरियो, किनकि कोन्नीको मृत्यु भए लगत्तै क्यारियरे नेपालबाट थाइल्यान्ड भागे। त्यसले गर्दा पनि प्रहरीको अनुसन्धान यिनीपट्टि सोझियो र प्रहरीले निष्कर्ष निकाल्यो कि कोनीको हत्यामा उनकै बोयफ्रेन्ड क्यारियरेको हात छ। तर भइदियो यस्तो कि कोनीको लास फेला परेको केही समयपछि क्यारियरेको पनि लास फेला पर्यो भक्तपुरकै साँगा भन्ने ठाउँमा। प्रहरीले अनुसन्धान गर्दै जाँदा पत्ता लगायो कि यी दुवैजनाको हत्यामा संलग्न छन् हेनरिक्स बेटान्जा र उनकी गर्लफ्रेन्ड कुकी हेमकर। दुवैजना टुरिस्टको रूपमा नेपालमा बसिराखेका थिए। हेनरिक्स बेटान्जाको तस्बिर यो हो र कुकी हेमकरको तस्बिर यो हो। यो कम्प्लिकेटेड हत्याकाण्डको रहस्य यत्तिकै सुल्झिनेवाला थिएन। प्रहरीले थप अनुसन्धान गर्दै जाँदा के थाहा भयो भने यी जो व्यक्ति छन् हेनरिक्स बेटान्जा र यो फोटोमा तपाईँले देखिराख्नु भएको बेटान्जाकी गर्लफ्रेन्ड कुकी हेमकर, यिनीहरूको मृत्यु भइसकेको छ। थाइल्यान्डमा यी दुवैजनाको कसैले हत्या गरिसकेको छ। कोनी ब्रोन्ची र क्यारियरेको हत्यामा हेनरिक्स बेटान्जा र कुकी हेमकरको संलग्नता यसकारण देखियो कि थाइल्यान्डमा बेटान्जा र कुकी हेमकरलाई मारिसकेपछि कोही अरू नै व्यक्तिले अथवा हत्याराले हेनरिक्स बेटान्जा र कुकी हेमकरको पासपोर्ट बोकेर उनीहरूको आइडेन्टिटी लिएर हिँडिराखेको छ, प्रहरीलाई चकमा दिइराखेको छ। कोनी ब्रोन्ची र क्यारियरेको लास फेला परेपछि जसरी नेपाल प्रहरीको दिमाग खराब भएको थियो, त्यसरी नै हेनरिक्स बेटान्जा र कुकी हेमकरको डेड बडी फेला परेपछि थाई प्रहरीको पनि दिमाग खराब भइरहेको थियो। बेटान्जा र कुकीको हत्या गरेको आशंकामा थाई प्रहरीले एलेन गुटेयर नाम गरेको मान्छेलाई खोजी गरिराखेको थियो र पछि इन्डियामा एकजना मान्छे पक्राउ पर्यो जसको नाम थियो चार्ल्स शोभराज र यो मान्छे त्यही मान्छे थियो जसले थाइल्यान्डमा बेटान्जा र कुकी हेमकरको हत्या गरेको थियो र नेपालमा कोनी ब्रोन्ची र लरेन्ट क्यारियरेको हत्या गरेको थियो। र प्रहरी अनुसन्धानमा यो पनि थाहा भयो कि यो शोभराज भन्ने मान्छे कहिले पनि आफ्नो पासपोर्टमा हिँड्दैन, यसरी नै मान्छे मार्दै, उनीहरूलाई लुट्दै, उनीहरूको पासपोर्ट समेत लुट्दै फरक फरक आइडेन्टिटी लिएर फरक फरक पासपोर्ट लिएर घुमिराखेको छ। नेपालमा यी दुईजनाको हत्या भइसकेपछि प्रहरीले बेटान्जाको पासपोर्ट बोकेर नेपालमा बसिराखेका शोभराजमाथि निगरानी बढाएको थियो। तर प्रहरीले उनलाई समात्नुभन्दा अगाडि नै र यो समग्र घटनाको रहस्य खुल्नु अगाडि नै शोभराज काठमाडौँमा पुलिसको आँखा छलेर बाई रोड सडक मार्ग भएर भारत छिरिसकेका थिए। यो कुरा नेपाल प्रहरीले इन्डियामा शोभराज पक्राउ परिसकेपछि पछि बल्ल थाहा पायो। यो पहिलो तस्बिरमा तपाईँले जसलाई देखिराख्नु भएको छ यो चार्ल्स शोभराजको यङ अवस्थाको, जतिखेर यी घटनाहरू भइरहेका थिए त्यही समय आसपासको तस्बिर हो। अब यहाँनिर शोभराज कस्ता किसिमका मान्छे थिए, उनको शैली कस्तो थियो त्यो पनि हेरौँ। शोभराज हिप्पीहरूलाई असाध्यै घृणा गर्थे। यो 70s को दशकतिरको कुरा थियो। हिप्पीहरू धेरैजसो नेपाल इन्डिया आउने क्रम जारी थियो। नेपालमा उनीहरू बिन्दास तरिकाले घुम्थे, गाँजा चरेस सेवन गर्थे। उनीहरूको एउटा अर्कै किसिमको लाइफस्टाइल थियो, हिप्पी कल्चरको समय थियो र त्यतिखेर शोभराजको शिकार बनेका मानिसहरूमा धेरैजसो हिप्पी केटीहरू नै थिए र शोभराज हाई क्लास सोसाइटीका मानिसहरूलाई, खास गरी युवतीहरूलाई निशाना बनाउँथे, जोसँग पैसा हुन्थ्यो जो चाहिँ धनी हुन्थे। शोभराज पहिले आफ्नो शिकारको बारेमा राम्रोसँग बुझ्दथे र एकदम योजनाबद्ध तरिकाले बेहोस बनाएर वा हत्या गरेर लुट्ने गर्दथे। शोभराजको पर्सनालिटी कस्तो थियो भने केटीहरू सहजै उनको जालमा फस्दथे। एकदम हाइफाई खालको उनको लाइफ थियो। नेपालकै कुरा गर्ने हो भने पनि 2032 सालमा उनी सोल्टी होटलमा बस्थे। एकदम लग्जरियस कार थियो उनीसँग, पार्टीहरू अर्गनाइज गर्थे। एकदम खतरनाक यिनको पर्सनालिटी थियो। हिन्दी, इङ्ग्लिस, फ्रेन्च सबै भाषामा यिनी निपुण थिए। त्यसले गर्दाखेरि केटीहरू चाहिँ शोभराज भनेपछि मरिहत्ते गर्थे र हरेक हत्याकाण्डमा, हरेक लुटपाटको घटनामा उनका विभिन्न गर्लफ्रेन्डहरू सामेल भएको देखिन्छ। र केटीहरूमाथि प्रभाव जमाउन अथवा चोरीको योजनालाई कार्यान्वयन गर्दा उनले कतिपय ठाउँमा आफू नेपालको क्राउन प्रिन्स हुँ, नेपालको राजकुमार हुँ भनेर समेत बताउँथे। विभिन्न पुस्तकहरूमा यो कुरा उल्लेख गरिएको छ। कतिपयलाई उनी आफू हिरा मोतीको व्यापारी हुँ समेत भन्थे। इन्डियामा एउटा ज्वेलरी सप नै खाली गरिदिएका थिए यिनले। भएको के थियो भने 5 स्टार होटलमा बसेका थिए शोभराज र 5 स्टार होटलमा हाई क्लास मानिसहरूलाई टार्गेट गरेर जुन हिरा मोती जवाहरातको पसल राखिएको हुन्छ, उनले आफ्नो रुमबाट पसलमा फोन गरेर साउजीलाई के भने भने म नेपालको क्राउन प्रिन्स हुँ, म केही ज्वेलरीहरू किन्न चाहन्छु, म तल आउन सक्दिनँ, तपाईँको कुनै केटालाई माथि मेरो रुममा पठाइदिनुहोस् राम्रो राम्रो सामानहरू दिएर। 5 स्टार होटलमा बसिरहेको नेपालको क्राउन प्रिन्सले त्यसो भनेपछि साउजीले राम्रो राम्रो सामानहरू माथि रुममा पठाइदिए। तर शोभराजले के गरे त, त्यो पसलको केटो जुन चाहिँ माथि सामान लिएर गएको थियो त्यसलाई कफीमा बेहोस बनाउने औषधि हालेर खान दिएर आफू चाहिँ गरगहना लिएर फरार भए। यही घटनापछि मात्रै यो मान्छे चार्ल्स शोभराज हो भनेर थाहा भएको थियो, किनकि यिनले आफ्नो ओरिजिनल डकुमेन्ट त्यो भागदौडको समयमा त्यही होटलमा बिर्सिएर गएका थिए। शोभराज 1945मा भियतनाममा जन्मिएका थिए। भियतनामी आमा र भारतीय मूलका पिताका सन्तान हुन् शोभराज। यिनको बाल्यकाल जुन थियो त्यो चाहिँ एसियामै बित्यो र आफ्नो पतिसँग डिभोर्स भएपछि शोभराजकी आमाले एकजना फ्रेन्च नागरिकसँग बिहे गरिन्। शोभराज सानै थिए, उनी आमासँगै फ्रान्स गए। यसरी उनी फ्रेन्च नागरिक बने र किशोर उमेरदेखि नै 19 वर्षको उमेरदेखि नै यिनी अपराध कार्यमा सामेल भएका थिए। 1963मा पहिलो पटक चोरीको केसमा जेल गएका थिए शोभराज र त्यस यता भने जेल नै उनको मूल घर जस्तो बन्दै गएको छ। इन्डियामा यिनी जेलमा लामो समयसम्म बसे र नेपालकै जेलमा अहिले बसेको पनि 18 वर्ष भइसक्यो। यिनी खास गरी ड्रग्स कारोबार, चोरी र हत्याका घटनामा संलग्न छन्। यिनले सन् 1970मा बिहे गरे, त्यसपछि मुम्बईमा सेटल भएर बस्न थाले र यिनले श्रीमती पनि कस्तो फेला पारे त, बुढाबुढी मिलेर, पति पत्नी मिलेर टुरिस्टहरूलाई लुट्ने गर्दथे र उनीहरूको पासपोर्ट लिएर विभिन्न देशमा घुम्दथे। अहिलेको जस्तो एमआरपी पासपोर्ट हुँदैन थियो त्यतिखेर। त्यतिखेर चाहिँ कागजको यो प्रिन्ट आउट गरिएको फोटो टाँसिएको पासपोर्ट हुन्थ्यो। पासपोर्ट होल्डरका जति पनि डेटाहरू हुन्थे हातले लेखिएका हुन्थे र पासपोर्टमा एउटाको फोटो उक्काएर अर्कोको फोटो टाँस्न एकदम सजिलो थियो त्यतिखेर र छापसापको जति पनि कुरा थियो त्यो शोभराजको लागि बायाँ हातको खेल थियो। उनको श्रीमतीको बारेमा मिडियामा त्यति धेरै कुराहरू आएका छैनन्, तर के भनिन्छ भने छोरी जन्मिसकेपछि भने शोभराज एक्लै अपराध कर्ममा सामेल हुन थाले। र शोभराजको पर्सनालिटीको कुरा त अघि हामीले गरिसक्यौँ र यिनको अर्को पनि खासियत थियो, अर्को पनि विशेषता थियो, त्यो के भने पुलिसको आँखामा धुलो छर्न माहिर थिए शोभराज। यिनले अफगानिस्तानको पुलिस, इरान र भारतको पुलिसलाई कैयौँ पटक चकमा दिएका छन्। भारतको त पुलिस कस्टडी मात्रै होइन, जेलबाट समेत फरार हुन सफल भएका थिए। चार्ल्स शोभराजलाई बिकिनी किलर भनिनु पछाडिको कारण चाहिँ यिनको यो पहिलो हत्याकाण्डसँग सम्बन्धित छ। थाइल्यान्डमा यिनले पहिलो हत्या गरेका थिए टेरेसा नोल्टन नाम गरेकी अमेरिकी युवतीको, जसको डेड बडी बिकिनी पहिरिएको अवस्थामा होटलको स्विमिङ पुलमा फेला परेको थियो र यो घटना गराउनमा एकजना इन्डियनले शोभराजलाई साथ दिएका थिए भनिन्छ। र थाइल्यान्ड घटनापछि भने यिनकी गर्लफ्रेन्ड थिइन् मेरी एन्ड्रे, धेरैजसो क्राइममा यिनको पार्टनर बनेकी छन् र सन् 70s दशकमा मात्रै शोभराजले 12वटा हत्या गरेका छन्। ड्रग्सको ओभरडोज दिएर, मान्छेलाई डुबाएर, जलाएर, घाँटी थिचेर र चक्कु प्रहार गरेर यिनी मान्छे मार्थे र हरेक घटनापछि प्रमाण नष्ट गरेर पासपोर्ट बदलेर त्यहाँबाट टाप ठोक्थे। जुन मैले अघि सुरुमा बताएको थिएँ नेपालमा दुईजनाको हत्या गरेर यिनी बाई रोड भारत छिरे भनेर, नेपालबाट भारत छिरेको केही समयमै यिनलाई भारतको प्रहरीले गिरफ्तार गर्यो। यिनले भारतमा के अपराध गरेका थिए त? यिनले 60 जना पर्यटकलाई, 60 जना टुरिस्टलाई विषाक्त पदार्थ खुवाएर बेहोस पारेका थिए। किन?
पासपोर्ट लुट्नको लागि। यिनी 60वटा पासपोर्ट एकैचोटि हात पार्न चाहन्थे। यिनले टुरिस्टहरूलाई के भनेर फुस्ल्याएका थिए भने इन्डियाको पानी एकदम विषाक्त छ, राम्रो खालको पानी छैन, बिरामी भइन्छ, म पनि कतिपटक बिरामी भएँ, त्यसले गर्दा मैले चाहिँ अहिले फ्रान्सबाट पानी मगाउने गरेको छु भनेर केही कार्टुन पानी टुरिस्टहरूलाई बाँडिदिए एउटा पार्टीको आयोजना गरेर, र सबै टुरिस्टहरूले पत्याए। त्यो पानी खाने बित्तिकै सबै बेहोस भए। तर यो घटनामा 60 जनाको पासपोर्ट लुटेर भाग्न भने भ्याएनन् शोभराज। पुलिसले समातिहाल्यो र अदालतले उनलाई 12 वर्षको कैद सजाय सुनायो। ड्रगमा एकदम कडा कानुन थियो त्यतिखेर इन्डियामा। अदालतको फैसलासँगै यिनलाई तिहाड जेलमा कैद गरियो र जेलमा गइसकेपछि पनि उनले त्यहाँका जेलर, त्यहाँका स्टाफहरूलाई यस्तो इम्प्रेस गरे कि यिनलाई त्यहाँ सबैले चार्ल्स साहब भनेर बोलाउँथे। उनको जीवन यस्तो शानदार थियो जेलमा कि भनिन्छ उनी जेलरको कुर्सीमा बस्थे, जेलरको कोठामा सुत्थे, यिनी जेलको खाना खाँदैनथे, यिनको लागि जहिले होटलबाट खाना आउँथ्यो। त्यसैगरी जेलमै यिनले आफ्नो गर्लफ्रेन्डहरूसँग, केटीहरूसँग समय बिताउने मौका पाउँथे। जेलमा यिनको कोठामा टिभी थियो, एसी थियो। शोभराजको जेल जीवन कस्तो थियो भन्ने कुरा उनी जेल परेको 10 वर्षपछिको घटनाले पुष्टि गर्छ। जेल बसेको ठ्याक्कै 10 वर्ष पुग्न साथ उनले प्रहरीलाई झुक्क्याएर सबका सब प्रहरीलाई जो ड्युटीमा बसेका थिए तिनीहरूलाई विषाक्त पदार्थ खुवाएर तिहाड जेलबाट भागेका थिए शोभराज। तर यसरी भागेको केही दिनमै उनलाई प्रहरीले पक्राउ गरे, उनी फेरि जेलमा पुगे। यहाँ गएर के थाहा भयो भने प्रहरीले उनलाई समातेर कुनै बहादुरी गरेको होइन, शोभराज आफ्नै इच्छाले भागेका थिए र आफ्नै इच्छाले समातिएका थिए। यिनी सजिलै प्रहरीबाट किन फेरि समातिए भने थाइल्यान्डमा जुन हत्या गरेका थिए उनले विभिन्न, त्यसमा शोभराजमाथि 20 वर्षको वारेन्ट जारी थियो। यिनी चुपचाप 12 वर्ष इन्डियाको जेलमा बसेर रिलिज भएका हुन्थे भने भारत सरकारले यिनलाई थाई सरकार समक्ष बुझाइदिन्थ्यो, त्यहाँ उनलाई मृत्युदण्ड हुनेवाला थियो। त्यसैले यिनले जेल तोडेको अभियोगमा फेरि आफैमाथि अर्को 10 वर्षको सजाय थपे र मृत्युदण्डबाट बचे। यसरी 1997मा गएर मात्रै भारतीय जेलबाट रिहा भए चार्ल्स शोभराज। अब यिनको इन्ट्रेस्टिङ मोड 2003मा गएर आउँछ। 2060 सालमा। 2060 सालमा शोभराज नेपाल आउँछन्। नेपालको एउटा इङ्ग्लिस न्युज पेपरले शोभराज नेपाल आएको समाचार छाप्छ। त्यसपछि उनी नेपाल प्रहरीद्वारा गिरफ्तार गरिन्छन्। यिनी नेपाल किन आएका थिए भन्ने आजसम्म कसैलाई पनि थाहा छैन। तर शोभराजको स्टोरीलाई फलो गर्ने मान्छेहरू, शोभराजको बारेमा कलम चलाउने मान्छेहरू, पुस्तक लेख्ने मान्छेहरू धेरैजसो केमा सहमत छन् भने यिनी नेपालमा चर्चामा आउन छिरेका थिए। किनभने यिनी इन्डियाको जेलबाट 1997मा छुट्दाखेरि मिडियाले यिनलाई एकदम सेन्सेसनल स्टार बनाइदिएको थियो। यिनको इन्टरभ्यूको लागि पत्रकारहरू मरिहत्ते गर्थे। यिनीमाथि कैयौँ किताब लेखिएको थियो र त्यसरी इन्टरभ्यूहरू दिँदा, किताबहरू लेख्दाखेरि यिनले पब्लिसरहरूबाट, पत्रिकाहरूबाट ठूलो रकम असुल्थे, ठूलो पैसा लिन्थे र नेपालमा आएर यिनी चर्चा कमाउन चाहन्थे। किनभने यिनलाई थाहा थियो नेपालको प्रहरीले समातिहाल्यो भने पनि उनको विरुद्धमा केही प्रमाण छैन, त्यसैले केही दिनमै यिनी छुट्नेछन्, बदलामा यिनले चर्चा कमाउनेछन्। चर्चा भनेको यिनको लागि पैसा। त्यो चर्चालाई, त्यो कन्ट्रोभर्सीलाई क्यास कसरी गर्ने भन्ने यिनलाई राम्रो आइडिया थियो। नेपाल पुलिसले यिनलाई समातेपछि अदालतमा पेश गरियो। यिनले अदालतमा आरोप अस्वीकार गरिराखे। म नेपालमा आएकै थिएन त्यतिखेर, मैले कसरी हत्या गर्न सक्छु भनेर यिनले डिपेन्ड गरिराखे। तर परिस्थितिजन्य प्रमाणका आधारमा यिनलाई जन्मकैद सुनाइयो। भारत, इरान, टर्की, थाइल्यान्ड कहीँ पनि हत्याको आरोप यिनको पुष्टि भएको थिएन। नेपाल आएर भने यिनी फसे। केलाई प्रमाण मानियो भने जुन सुरुमा हामीले दुईजनाको हत्या यिनले गरेका थिए भनेर भनेका थियौँ, तिनीहरूको सामान जस्तै मनी पर्स, बेल्ट जस्ता सामान चाहिँ सोल्टी होटल, मल्ल होटल जहाँ जहाँ यिनी बसेका थिए त्यहाँ त्यहाँबाट भेटिएको थियो। त्यसलाई परिस्थितिजन्य प्रमाण मानेर यिनलाई जन्मकैद सुनाइयो र 18 वर्षदेखि यिनी सुन्धाराको केन्द्रीय कारागारमा छन्। अब यिनले नेपालमा मचाएका केही स्क्यान्डलहरूको कुरा गरौँ। यिनले जेलमै भइरहेको अवस्थामा आफ्नै वकिल शकुन्तला थापाकी छोरी छिन् निहिता विश्वास, यिनीसँग विवाह गरे। कतिपयले यसलाई इङ्गेजमेन्ट पनि भनेका छन्। यो इन्डियाको आज तक टिभीले प्रसारण गरेको भिडियोबाट लिएको स्क्रिनसट हो, जसमा तपाईँ शोभराजले निहिता विश्वासलाई सिन्दुर लगाइदिइराखेको देख्न सक्नुहुन्छ। आफूभन्दा धेरै उमेर भएको, त्यहीमाथि सिरियल किलरसँग विवाह अथवा इङ्गेजमेन्ट गरेका कारण अथवा प्रेम सम्बन्ध राखेका कारण निहिता विश्वास एकपटक निकै चर्चामा आएकी थिइन्। यिनी यही कारणले गर्दा इन्डियाको जुन प्रसिद्ध टिभी सो छ बिग बोस, त्यसमा पनि सहभागी भएकी थिइन्। यो पहिलो फोटोमा तपाईँ देख्न सक्नुहुन्छ चार्ल्स शोभराज र उनकी गर्लफ्रेन्ड निहिता विश्वासलाई, र यो दोस्रो फोटोमा चाहिँ तपाईँ निहिता विश्वासलाई देख्न सक्नुहुन्छ बिग बोस प्रोग्राममा भाग लिइरहेको। त्यसैगरी दुईवटा बेलायती पत्रिकामा जेलमा रहेका चार्ल्स शोभराजको इन्टरभ्यू पब्लिस भएपछि पनि यिनी निकै चर्चामा आएका थिए। यो 2 वर्ष अगाडिको घटना हो। नेपालको केन्द्रीय कारागार प्रशासनले आजसम्म पनि थाहा पाएको छैन कि शोभराजले बेलायती पत्रिकालाई इन्टरभ्यू कसरी दिए।
जेलमा सजाय काटिरहेकै अवस्थामा 2075 सालमा शोभराज नराम्रोसँग बिरामी परेका थिए। मुटुमा उनको समस्या देखिएको थियो र काठमाडौँको जुन गङ्गालाल हार्ट सेन्टर छ बाँसबारीमा रहेको, त्यहाँ उनको ओपन हार्ट सर्जरी गरिएको थियो। डाक्टर रामेश कोइराला जो ट्विटरमा एकदम पपुलर छन्, उनले यिनको अपरेसन गरेका थिए र अपरेसनपछि शोभराजसँगको फोटो ट्विट गर्दै रामेशले लेखेका थिए, "Yes, he has a heart and I just fixed valves inside, recovering normally." हो, चार्ल्स शोभराजको पनि मुटु रहेछ, मैले भर्खरै ठिक पारेँ, उनी बिस्तारै नर्मल हुँदैछन्। र यिनै डाक्टर कोइरालाले पछि शोभराजमाथि किताब लेखेका छन्, Charles Sobhraj Inside the Heart of the Bikini Killer भनेर। यो चाहिँ इन्डियन पब्लिकेसनबाट प्रकाशित छ। यो अपरेसनपछि डाक्टर कोइरालाले बीबीसीसँग कुरा गर्दै के भनेका थिए भने, चार्ल्स शोभराज अहिले यो उमेरमा त आफूलाई एकदम सुपर स्मार्ट ठान्छ भने आफ्नो जवानीको दिनमा कस्तो थियो होला। मिठो बोल्न शोभराजलाई कसैले पनि भेट्दैन। जस्तै कि डाक्टर रामेशलाई पनि आफ्नो अपरेसनको लागि मनाउने क्रममा शोभराजले के भनेका थिए भने, म जस्तो फेमस मान्छेको अपरेसन गरेपछि तिमी पनि फेमस हुन्छौ डाक्टर, तिमीसँग अपरेसन गराउन विदेशबाट पनि नेपालमा आउँछन् मान्छेहरू भनेर शोभराजले भनेका थिए। र डाक्टर कोइराला भन्छन्, शोभराजले मान्छेलाई ऊ जमानामा यसरी नै मिठो बोलेर फसाउँथ्यो होला। त्यत्रो विधि मान्छे मार्दा एकजना होइन, दुईजना होइन, तीनजना होइन, 20 भन्दा धेरै मान्छे मारेको शोभराजलाई आफूले त्यसो गरेकोमा पछुतो छ कि छैन होला। शोभराजसँगको कुराकानीमा बेस्ट भएर छापिएका किताबहरूमा, इन्टरभ्यूहरूमा के भनिएको छ भने, शोभराज हत्यालाई हत्या भन्दैनन्, क्लिन्जिङ भन्छन्, सफाई भन्छन्। उनले उल्टै पत्रकारहरूसँग त्यो किताब लेख्ने मान्छेहरूलाई प्रश्न गरे अरे, आर्मीले मेसिन गन बर्साएर कति मान्छे मार्छ, आर्मीले कहिले पछुतो गरेको छ? मेरो मातृभूमि भियतनाममा बम वर्षाउने अमेरिकाले पछुतो गरेको छ? गरेको छैन, किनकि त्यसो गर्नु आर्मीको कर्तव्य हो, आर्मीको अधिकार हो। यदि आर्मीलाई त्यो अधिकार प्राप्त छ भने मलाई चाहिँ त्यो अधिकार हुनु हुँदैन भन्ने के छ? तिमीलाई मान्छे मारेकोमा पछुतो छ भन्ने प्रश्नमा शोभराजले यसरी जवाफ दिएको देखिन्छ। शोभराजले आफ्नो जवानीको दिनमा जतिसुकै चतुर्याई देखाए पनि अब त्यो दिन रहेन। तपाईँ यो फोटोलाई ध्यान दिएर हेर्नुहोस्, शोभराज कति बुढो भइसकेका छन्। यिनको जन्ममिति विभिन्न पुस्तकहरूमा फरक फरक लेखिएको पाइएको छ, तैपनि यिनी 75 वर्ष आसपासका हुन् भनेर अनुमान गर्न सकिन्छ। शोभराज आफैले पनि अदालतमा एउटा मुद्दा हालेका छन्, के भनेर भने, म 70 वर्ष नागिसकेँ, नेपालको एउटा कानुनमा 70 वर्ष नागिसकेका मान्छेलाई 75% सम्म कैद छुट दिने व्यवस्था छ, विदेशीलाई पनि एउटै कानुन लगाइनुपर्छ, मलाई रिहा गर्नुपर्छ भन्दै यिनले मुद्दा हालेका छन्। यिनले अनसन समेत बसेका थिए, तर अदालतले यो विषयमा अहिलेसम्म कुनै फैसला गरिसकेको छैन। र उनको जुन मुटुको सर्जरी भएको थियो, जेल प्रशासनका अनुसार त्यस यता पत्याउनै नसकिने गरी शान्त देखिएका छन् शोभराज। उनको चालचलन पनि एकदम राम्रो छ। सरकारले अथवा सर्वोच्च अदालतले यिनलाई समय अगावै रिहा गरे पनि नगरे पनि यिनी 2 वर्षपछि भने अवश्य रिहा हुनेछन्। 2080 सालमा यिनको 20 वर्षको कैद भुक्तान पूरा हुनेछ। शोभराजले जेलका स्टाफहरूसँग र जेलका अन्य कैदीहरूसँग भन्ने गरेका छन् कि रिहा भएपछि उनी छोरीलाई भेट्न चाहन्छन् र निहितालाई फ्रान्स लिएर जान चाहन्छन् र नयाँ जिन्दगी सुरु गर्न चाहन्छन्। कानुनले पक्कै पनि यिनलाई 2 वर्षपछि नयाँ जीवन सुरु गर्ने अनुमति दिनेछ, तर 75 लागिसकेका शोभराजलाई उमेरले अनुमति दिन्छ कि दिन्न थाहा छैन। हवस् त, आजको लागि यो भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।